नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ र आज अन्तिमसम्ममा हेर्नुहुन्छ भने लगभग मार्केट 6-7 अङ्कले चाहिँ बढेरै क्लोजिङ दिएको छ। लगभग 2597 को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। र आज हेर्नुहुन्छ भने इन्ट्राडेमा अलिकति साइडवेज जस्तो मार्केट रह्यो हैन। तपाईको सुरुवाती चरणमा केही बढे पछाडि बिस्तारै उतार चढाव हुँदै मार्केट लगभग अलिकति तपाईको 12 बजे पछाडि अलिकति डाउनफलमा पनि आयो र एकदमै बटम एरियामा जुन 2580 को रेन्जमा एउटा सपोर्ट लिएर फेरि लास्टमा हेर्नुहुन्छ भने राम्रो पुलब्याक भएर तानिएको छ। लगभग 2557 97मा चाहिँ क्लोजिङ दिएको छ, 7 अङ्कले मार्केट बढेको छ। र यसरी मार्केट बढिरहँदा आज राम्रो कारोबार हुने स्टकहरूमा हेर्नुहुन्छ भने एउटा यो म्युचुअल फन्ड भयो। अरू चाहिँ तपाईँको जस्तै एफएमडिबिएलमा पनि लगभग 14.67 लगभग एक हिसाबले सर्किट लेभलमा कारोबार भएको छ। सिकेएचएल तपाईँको यसमा पनि 14.34 प्रतिशतले बढेको छ। अनि त्यस पछाडि प्योर इनर्जी पनि लगभग 13.97, एमकेएचएल पनि हेर्नुहुन्छ भने अहिले लगभग माइखोला हाइड्रो पनि राम्रो बढेको छ। ल हाइड्रो पावरहरूले चाहिँ अलिकति चामिङ चाहिँ देखिएको छ। र टप टर्नओभर अर्थात् टर्नओभर एकदमै धेरै आउने स्टकमा हेर्नुहुन्छ भने एसएचइएलमा राम्रो टर्नओभर छ। अनि त्यस पछाडि एनआरएनमा पनि राम्रो टर्नओभर छ र रिडीमा पनि राम्रो टर्नओभर आएको छ। र टर्नओभर आउने कम्पनीहरू पनि प्रायः जसो हाइड्रो पावर नै छ। टप गेनरमा पनि हाइड्रो पावर छ, टप टर्नओभरमा पनि हाइड्रो पावर छ। र मार्केट समरीमा हेर्नुहुन्छ भने टोटल टर्नओभर हेर्नुहुन्छ भने 4.5 बिलियन्सको टर्नओभर आएको छ, अर्थात् 4.5 अर्बको चाहिँ टर्नओभर आएको छ, जुन हिजोको भन्दा केही बढी हो है। बिस्तारै टर्नओभर पनि पोजिटिभ हुँदैछ, बढ्ने कोसिस चाहिँ गरिराखेको अवस्था हामीले देख्न सक्छौँ। र आज हेर्नुहुन्छ भने सेक्टर अनुसार हेर्नुहुन्छ भने तपाईँको लगभग दुई तिनवटा सेक्टर माइक्रो फाइनेन्समा पनि केही राम्रो वृद्धि देखियो, 1.23 प्रतिशतले बढ्यो। नन लाइफ इन्सुरेन्स पनि 1.1 प्रतिशतभन्दा माथिको वृद्धि छ र अरूमा पनि राम्रै देखिएको छ है। र अब घटेकोहरूमा पनि सामान्य सामान्य जस्तै फाइनेन्स 15 पोइन्टले मात्र इन्डेक्स घटेको छ, होटलमा पनि 6 पोइन्टले मात्र, हाइड्रोमा पनि तपाईँको 12 पोइन्टले मात्र घटेको छ भने म्यानुफ्याक्चरिङ पनि 11 पोइन्टले मात्र ओभरअल इन्डेक्स केही घटेको छ, अरूमा पनि पोजिटिभै देखिएको छ। अब आज असारको अन्तिम दिन पनि थियो र अब भोलिबाट साउन लाग्दैछ। अब साउन महिना यसै पनि हामी हरियालीको महिनाको रूपमा मान्छौँ, त्यो कारणले गर्दा पनि मार्केटमा एउटा चामिङ आउन सक्ने सम्भावना हामी प्रबल रूपमा देख्छौँ र मार्केटले पनि अहिले हेर्नुहुन्छ भने टेक्निकल रूपमा पनि एउटा राम्रो खालको सेटअप बनाउँदै आएको देखिन्छ। र आज मार्केट समरीमा तपाईँले हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा मात्र 1.5 बिलियन्सको टर्नओभर आएको छ, 1.5 अर्बको चाहिँ कारोबार भएको छ। सबैभन्दा धेरै हाइड्रो पावरकै कारोबार छ। अहिले दोस्रोमा चाहिँ म्यानुफ्याक्चरिङ रहेको छ जुन 31 करोडको कारोबार भयो। र त्यस पछाडि अर्को हेर्नुहुन्छ भने तपाईँको ब्याङ्किङमा 28 करोडको कारोबार भएको छ, डेभलपमेन्ट ब्याङ्कमा 23 करोडको कारोबार भएको छ। यसरी चाहिँ आज सबैभन्दा धेरै कारोबार हुनेमा चाहिँ हाइड्रो पावर नै देखिन्छ र दोस्रोमा चाहिँ म्यानुफ्याक्चरिङ देखिन्छ। र ब्रोकरको समराइज हेर्नुहुन्छ भने आज टप ब्रोकरहरूले के के गरे, कुन ब्रोकरबाट के गर्यो भन्ने कुराहरू। सबैभन्दा धेरै ठुलो कारोबार गरेको आज 6 नम्बर ब्रोकर अग्रवाल सेक्युरिटीले चाहिँ सेल साइड धेरै देखिन्छ, यसले 23%को सेल गरेको छ। लगभग 1 अर्बभन्दा माथिको कारोबार हुँदाखेरि 23% यसमा सेलिङ देखिन्छ। र अरूमा फेरि जस्तै 58 नम्बरले चाहिँ 9% बाइङ छ, 6% सेलिङ छ, बाइङ हेभी देखिन्छ। 28 नम्बरमा पनि बाइङ हेभी देखिन्छ, 94मा पनि बाइङ हेभी देखिन्छ, 63मा पनि बाइङ हेभी देखिन्छ। अरू सबैमा बाइङ साइड चाहिँ बलियो देखियो। एउटा चाहिँ यो अग्रवाल सेक्युरिटी जुन चाहिँ 6 नम्बर ब्रोकरमा चाहिँ अलिकति सेलिङ साइड धेरै देखिएको छ, अरूमा ओभरअलमा राम्रै देखिएको छ। बिस्तारै अब लगानीकर्ताहरूले चाहिँ एकुमुलेसन गर्दै गर्दै अगाडि बढेको अवस्था हामीले देख्न सक्छौँ। र अब हामी टेक्निकल रूपमा हेरौँ के देखिन्छ। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने हामी तिनटै इन्डिकेटरबाट चाहिँ तल छौँ, 20, 50, 200 दिनबाट तल छौँ। हामी ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने मेजर ट्रेन्ड यसको डाउनवार्डमै छौँ होइन, त्यसमा दुई मात्रै रहेन। अनि पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग लगभग यसले यो रेन्जमा एस वानको सपोर्ट लिएर माथि गएको हो। अब अहिले हामी केमा छौँ त भन्दाखेरि लगभग पी र एस वानको बिचतिर छौँ है। र तपाईँको पहिला लोवर हाई र लोवर लो बनाइराखेको मार्केटले डेली बेसिसमा अब बिस्तारै अपट्रेन्डतिर सुरु गर्न कोसिस गरेको देख्न सकिन्छ। र आज तपाईँले हेर्नुहुन्छ भने आरएसआईको लेभल पनि हेर्नुहुन्छ भने मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, आरएसआईमा केही डाइभर्जन देखिएको छ, त्यो डाइभर्जन स्टिल भ्यालिड छ। आरएसआई केबाट फर्क्यो त भन्दाखेरि लगभग 28बाट फर्केर अहिले 36को पोइन्टमा छ भनेपछि आरएसआईले एउटा बुलिस डाइभर्जन क्रिएट गरेको छ, जसलाई हामी सकारात्मक रूपमा लिन सक्छौँ। र म्याग्डीले पनि हेर्नुहुन्छ भने अब बिस्तारै बाई सिग्नल जेनेरेट गर्छ कि जस्तो देखिएको छ, बिस्तारै अब बुलिस क्रसओभर दिन खोज्दैछ, हिस्टोग्राम पनि डाइभर्जन हुँदैछ है। र टेक्निकल रूपमा पनि अब बिस्तारै मार्केटमा राम्रो खालको सेटअप बन्न खोजेको अवस्था हामी देख्न सक्छौँ है। र अब सधैँजसो हाम्रो एनालाइसिस त म तपाईँहरूलाई प्रस्तुत गर्छु नै हैन। तपाईँहरूले पनि अब हामीले हिजो पहिला नै बनाएको यो सेटअप चाहिँ स्टिल यही नै ठिक छ। हाम्रो डिमान्ड जोन यहाँनिर थियो, यो डिमान्डबाट चाहिँ जोनबाट बिस्तारै मार्केट बढ्दो क्रममा देखिएको छ, बढ्न लागेको कोसिस गरेको छ। यो एकदमै राम्रो डिमान्ड जोन हो। अब हामीले र त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासको बारेमा पनि थोरै जानकारी म दिन चाहन्छु। तपाईँहरू पनि हामीसँग अब बिस्तारै मार्केट पनि पोजिटिभ हुँदै गरेको अवस्थामा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास र ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने तपाईँहरूले यो वाट्सएप नम्बर जुन स्क्रिनमा देखिराख्नु भएको छ यसमा चाहिँ मेसेज कल गरेर जानकारी लिन सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। साथै मेरो पर्सनल फेसबुकमा पनि तपाईँहरूले यो स्क्रिनमा देख्नु भएको छ, यसमा पनि तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर मेसेज पनि गर्न सक्नुहुन्छ, क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ, यसमा पनि तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ है। अब रह्यो कुरा हामी एनालाइसिसकै पार्टतिर अगाडि जान्छौँ। अब यो डिमान्ड जोनबाट राम्रो डिमान्ड लिएर केही फर्किने प्रयास गरेको छ, अझ टर्नओभरहरू अझ एग्रेसिभ आएको छैन, सम्भवतः अब साउन लागेसँगै टर्नओभरहरू पनि राम्रो आउनेछ आशा गर्न सकिन्छ। र अब मेजर पनि हामी सर्ट टर्मको लागि पनि कतिखेर चाहिँ एकदमै कन्फर्मेसन हुन्छ त हामीलाई भन्दा यो ट्रेन्ड लाइनको ब्रेकआउट दियो भने एटलिस्ट मार्केटले के गर्यो भन्दा लगभग तपाईँको यो रेन्जलाई 2610लाई अलमोस्ट 2610 भन्दा माथि यदि सस्टेन भयो भने सर्ट टर्मको लागि पनि हामी इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। त्यो भयो भने यो रेजिस्टेन्सको ब्रेकआउट पनि भयो हैन, यो रेजिस्टेन्सको ब्रेकआउट पनि भयो र त्यस पछाडि जुन पहिलाको लो थियो त्यसलाई पनि ब्रेक गरेर माथि गयो। अब लोवर हाई र लोवर लो थियो भने अब हायर हाईतिर चाहिँ मार्केट जान सक्ने सम्भावना चाहिँ रहन्छ। जुन कुरा हामी आवरली टाइम फ्रेममा तपाईँहरूले हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा चाहिँ लगभग लगभग अलिकति स्पष्ट पार्न खोजिएको देखिन्छ। यहाँ पनि तपाईँको हेर्नुहुन्छ भने यो बटम, यो एरियामा बटम लिएर फेरि माथितिर गएको छ। आज लास्ट आवरमा बाइङ पनि राम्रो देखिएको छ हैन, त्यसले गर्दा चाहिँ पोजिटिभ भएको छ। अब एटलिस्ट पनि हामीले के हेर्नु पर्यो, 2606 अथवा लगभग 2610 भनौँ न, यो 2610लाई चाहिँ ब्रेक गरेर अब भोलिको दिनमा मार्केट माथि रहन्छ भने चाहिँ त्यो हाम्रो लागि के हुन्छ त भन्दाखेरि आवरली टाइम फ्रेममा त्यो हाम्रो लागि बाइङ सेटअप हुन्छ हैन। ट्रेन्ड त्यसले चाहिँ के गर्छ, चेन्ज अफ क्यारेक्टर दिन्छ, त्यो भयो भने हाम्रो लागि चाहिँ राम्रो बाइङ सेटअप चाहिँ हुनसक्छ है। अब आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको ब्रेकआउट छ। आजको क्यान्डलले पनि मिडल ब्यान्डलाई सपोर्ट दिएर त्यहाँभन्दा माथि नै बसेको छ। आवरलीमा चाहिँ राम्रै सेटअप देखिन्छ है। त्यस कारणले गर्दाखेरि हामी सकारात्मकै हुनुपर्छ र मार्केटमा यो बेला भनेको बिस्तारै अब मार्केटले एउटा अपट्रेन्डको र्याली समात्न सक्ने सम्भावना पनि देखिन्छ। र अर्को कुरा भनेको हामीले अब फिबोनाचीबाट तपाईँले यहाँबाट यो र्यालीबाट हेर्नुहुन्छ भने घटेको हेर्नुहुन्छ भने यो रेन्जलाई चाहिँ ब्रेक गर्नु पर्यो जुन 2609को रेन्जमा छ। भनेपछि एभरेजमा तपाईँले 2610को माथिको क्लोजिङ बेसिसमा मार्केट क्लोजिङ दिन्छ भने त्यो चाहिँ तपाईँहरूको लागि चाहिँ लगभग किन्नको लागि चाहिँ राम्रै हुनसक्छ। अब यो रेजिस्टेन्स जोनमा आएको छ होइन, अब यहीँबाट फर्केर तल गयो भने फर्दर डाउनवार्ड कन्टिन्यू हुन्छ मार्केटमा है। हामीले यो कुराहरू याद गर्नु पर्यो साथीहरू होइन। के भन्छ त भन्दाखेरि अहिले के छ त भन्दाखेरि यहाँबाट मार्केट तपाईँले हेर्नुहुन्छ भने कन्टिन्युसली लोवर हाई र लोवर लो बनिरहेछ होइन, यहाँ बनिरहेछ। अब यसलाई रिटेस्ट गर्न गएर तल आयो भने चाहिँ मार्केटले फेरि अर्को लो बनाउने चान्स बढी हुनसक्छ। यदि त्यस्तो नभई फेरि यहाँबाट माथि नै गयो भने के हुन्छ त भन्दाखेरि फेरि मार्केट अब त्यहाँबाट सामान्य रिटेस्ट लिने अनि यसरी माथि गयो भने चाहिँ के हुन्छ, हायर लो र हायर हाईको ट्रेन्ड चाहिँ मार्केटले समाउन सक्छ। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ तपाईँहरूले हेर्नु पर्यो है। त्यस कारणले डेली बेसिसमा चाहिँ मार्केट अब बिस्तारै पोजिटिभ हुन खोजेको छ, तर एग्रेसिभ बाइङ चाहिँ आएको छैन। सम्भवतः अब साउनबाट चाहिँ बिस्तारै आउला, किनभने असारसम्म त धेरैको कारोबारहरू मिलाउनु पर्ने थियो। अब बिस्तारै साउन लाए पछाडि राम्रो खालको बाइङ पनि आउला आशा गरौँ र मार्केट अब लगभग लगभग एउटा पोजिटिभ डिरेक्सनतिर जान खोजिराखेको छ। आज इन्ट्राडेमा पनि निकै तलसम्म नै आएको थियो मार्केट, 2580सम्म पनि आएको थियो हैन। धेरैलाई अब मार्केट यहीँबाट जाने झर्ने रहेछ क्या भन्ने जस्तो पनि बनायो र पछाडि मार्केट सम्हालियो र 2596तिर आएर मार्केटले क्लोजिङ दिएको छ है। यसरी हेर्दा मार्केट अब लगभग लगभग एउटा खालको पोजिटिभ जोनमा देखिन्छ मार्केट है त। अब एक दुईवटा सेक्टरको कुरा गर्छु र त्यस पछाडि तपाईहरुले गर्नुभएको हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोला ताकि हरेक दिन तपाईहरुले यो अपडेट भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। डेली एनालाइसिसको भिडियोहरू यो च्यानलमा तपाईहरुले हेर्न सक्नुहुन्छ है त। अब जस्तै आज अलिकति राम्रो पर्फर्मेन्स गरेको नन लाइफ र माइक्रो फाइनेन्सलाई एकचोटि हेरौँ। माइक्रो फाइनेन्स धेरै भएको थियो, नबढेको, आज माइक्रो फाइनेन्समा अलिकति चामिङ चाहिँ देखियो हैन। बिस्तारै माइक्रो फाइनेन्सले पनि एउटा बटम लाएर बटमबाट चाहिँ फर्किन खोजेको अवस्था देखिन्छ र धेरै नै पेनिक बनायो, धेरै नै डिप करेक्सन माइक्रो फाइनेन्समा आयो हैन, कन्टिन्युसली डाउनफलमा आयो र अहिले अलिकति सुधारिन खोजेको छ, 4582 को रेन्जमा छ हैन। यसले केही पोजिटिभ हुन सक्छ अब, किनभने माइक्रो फाइनेन्समा अब रिपोर्टहरू पनि अब फोर्थ क्वार्टर रिपोर्टहरू पनि ब्याङ्क वित्तीय संस्था फाइनेन्स माइक्रो फाइनेन्सहरूको अब रिपोर्ट पनि आउँदै जान्छ। बिस्तारै राम्रो राम्रो रिपोर्ट आउने जुन इन्स्टिट्युसनहरू छ, जुन कम्पनीहरू छ, तिनीहरूको स्टकको प्राइसमा पनि केही पोजिटिभ खालको सेन्टिमेन्ट देखिन सक्छ। त्यो कारणले गर्दा तपाईँहरूले यो कुरा पनि बुझ्नु पर्यो। फाइनेन्समा चाहिँ माइक्रो फाइनेन्समा चाहिँ केही पोजिटिभ हुन खोजेको देखिन्छ। त्यस्तै अर्को नन लाइफ इन्सुरेन्सलाई पनि हेरौँ। अब नन लाइफ पनि हेर्नुहुन्छ भने लगभग तल्लो एरियामा आएर बटम लगाउन खोजिराखेको छ हैन। आज लोवर प्राइसलाई एकदमै रिजेक्सन गरेर ग्याप अपमा ओपनिङ भएको थियो हैन। अनि फेरि एकचोटि इन्ट्राडेमा लो प्राइसलाई यहाँको तलको लोवर लिक्विडिटी लिएर माथि गएको छ भनेपछि नन लाइफले पनि केही पोजिटिभ हुन खोजेको छ। मैले अस्ति नैको भिडियोमा पनि भनेको थिएँ, यसले स्ट्रङली डबल बटम बनाएको छ यसले हैन। यसले चाहिँ राम्रै सेटअप बनाएको छ। त्यस कारणले गर्दा तपाईँहरूले नन लाइफलाई पनि एउटा चाहिँ आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है त। अब म तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्छु साथीहरू है। हिजोको दिनमा गर्नुभएको साथीहरूको सबैजना साथीहरूको कमेन्टमा पढ्ने गर्छु। एचपिपिएल भन्नुभएको छ। अब एचपिपिएल पनि हेर्नुहुन्छ भने अहिले के छ त, हिमालय पावर पार्टनर एचपिपिएलमा पनि अहिले डाउनवार्डमा छ। एचपिपिएलको त सम्भवतः यो राइट सेयर पनि लिस्टेड भएको छ हैन, त्यसले गर्दा अलिकति सप्लाई चाहिँ क्रिएट हुन सक्छ। त्यस कारणले गर्दा अब तत्कालै अलिकति बढेर गयो भने तपाईँको अबको सेलिङ टार्गेट भनेको 360सम्मको फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको लगभग 360-65को टार्गेट चाहिँ तपाईँले अहिले तत्काललाई हेर्दा राम्रो हुनसक्छ। अर्को साथीले एसिएलबिएस भन्नुभएको छ है, एसिएलबिएस बिएस एसिएलबिएस हेर्नुहुन्छ भने पनि आज राम्रो बढेको रहेछ, एउटा बुलिस क्यान्डल बनेको रहेछ हैन, लगभग 3%, 2.98%ले बढेको रहेछ, 932को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 965 र सेकेन्ड टार्गेट तपाईँले भन्नुहुन्छ भने 980तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ यसमा है। जिसिआइएलको भन्नुभएको छ है, जिसिआइएल। अब जिसिआइएल घोराई सिमेन्टमा पनि निकै नै बटम एरियामा थियो र आज केही पुलब्याक दिएको छ है, केही पुलब्याक दिएको छ। अब यसको लकिङहरू पनि लगभग लगभग सकिएको छ। अब अलिकति पुलब्याक दिएको छ, यो पुलब्याकले अलिकति माथिसम्म पुर्यायो भने 350 यसको सर्ट टर्म फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ वेट नै गर्दा राम्रो। एनएफएस भन्नुभएको छ है, एनएफएस। अब एनएफएसमा पनि अहिले ट्रेन्ड चाहिँ पोजिटिभ देखिएको छैन, लोवर हाइज र लोवर लो नै बनाइराखेको छ हैन। लगभग 555मा छ यो एरिया, यसको पनि डबल बटम हो हैन, पहिला पनि यो रेन्जमा टेस्ट गरेर गएको हो, फेरि त्यही एरियामा आएको छ। सम्भवतः यसले यही रेन्जमा सपोर्ट लिएला। यो सपोर्ट लियो भने तपाईँले अबको टार्गेट फर्स्ट टार्गेट भनेको 620 र सेकेन्ड टार्गेट भनेको 650लाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है।
एसजिएचएल धेरै स्टकहरूको नाम लेख्नुभएको छ, रावा आरएनएलआई भन्नुभएको छ। एक एकवटा एउटा कमेन्टमा एउटा स्टकको नाम लेखिदिनु होला साथीहरू है। एसजिएचएल। अब एसजिएचएल भर्खरै आइपिओबाट लिस्टेड भएको कम्पनी हो होइन। अब यसको सपोर्ट एरिया भनेको यो एरिया हो, लगभग 455को एरिया चाहिँ सपोर्ट एरिया हो। तपाईँको आइपिओ भने चाहिँ अलिकति बढेको बेलालाई चाहिँ एउटा सेलिङ अपर्च्युनिटी हेर्दा राम्रो हुन्छ। 480देखि 90सम्मको सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। एकजना साथीले आरएसएमएलमा के को फन्डा छ सर, कहिले बढ्दैन, जति बढ्न लाग्यो त्यति घटिहाल्छ भन्नुभएको छ। अनि भोलिपल्ट फेरि 11 कित्ता कारोबार गर्छ, घटेर खुल्छ, अनि बिस्तारै तल्लो रेन्जमा केही एकुमुलेसन देखिन्छ आरएसएमएलमा होइन। 3000को रेन्जलाई चाहिँ एकदमै स्ट्रङली सपोर्ट लिएको छ। आज त 2970सम्म पनि पुगेको रहेछ होइन। अब बिस्तारै यसको लकिङ पिरियड चाहिँ खोल्दैछ, लकिङ पिरियड चाहिँ खोल्दैछ म्युचुअल फन्डहरूको होइन। तर चाहिँ त्यो त्यति ठुलो सप्लाई चाहिँ त्यसले क्रिएट नगर्ला। अलिकति तपाईँहरूले अब यो रेन्जमा भनेको अलिकति वेट नै गर्दा राम्रो होला है। एमकेएचएल हेरौँ है त। अब एमकेएचएलमा हेर्नुहुन्छ भने आज लगभग 12.5%ले बढेको छ, निकै तल आएको थियो होइन, बढेको छ। अब तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 560लाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अर्को साथीले एमएससिएलको एनालाइसिस प्लिज, 360को डब्लुएसिसी छ भन्नुभएको छ एमएससिएल। अब एमएससिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 309को रेन्जमा छ होइन। 360को डब्लुएसिसी भने पछाडि तपाईँले यो रेन्जतिर अहिले 300को हाराहारीतिर केही एभरेज गर्दा पनि राम्रै हुन्छ। र फर्स्ट सेलिङ टार्गेट भनेको 340 र सेकेन्ड टार्गेट भनेको बल्ल तपाईँको 360 हेर्न सक्नुहुन्छ। यो रेन्जमा एभरेज आउट गर्न चाहनुहुन्छ भने त्यो गर्दा राम्रो होला है। केपिसिएल भन्नुभएको छ है, केपिसिएल हेर्नु। केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने ट्रेन्ड डाउनवार्डमै छ, 459को रेन्जमा छ, डाउनवार्डतिरै देखिन्छ। र अलिकति अब बढ्दै गयो, पुल ब्याक दियो भने पनि लगभग 475देखि 80सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। सर्ट टर्म सेलिङ टार्गेट यो रेन्जसम्म चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। आस्थाजीले पनि कमेन्ट्स गर्नुभएको छ। अर्को साथीले एमबिएल जिबिआइएमए भन्नुभएको छ, एमबिएल माछापुच्छ्रे ब्याङ्क है। एमबिएल पनि अहिले 248को रेन्जमा छ होइन। अब लगभग एक हिसाबले हेर्नुहुन्छ भने एकदमै सपोर्टिभ जोनमा देखिन्छ। अलिअलि किताहरू थपेर राख्ने हो भने राम्रै होला। फर्स्ट सर्ट टर्म टार्गेट भनेको 260 र त्यस पछाडिको टार्गेट भनेको 280सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एसआरएलआई भन्नुभएको छ, एसआरएलआई। अब एसआरएलआईमा पनि आज अलिकति बिस्तारै पोजिटिभ भएको छ, आज 1.55%ले बढेको छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट एरिया भनेको 390को फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको लगभग तपाईँको 410तिरको टार्गेट राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्ड नै गर्दा राम्रो होला है। एचपिपिएल मैले भनिसकेँ। बिएनएससी भन्नुभएको छ है, बिएनएससी, एससी, बिएनएससी हेर्नु है त। अब बिएनएससीमा पनि हेर्नुहुन्छ भने डाउनवार्डतिर छ, थोरै पुल ब्याक दिन खोजेको छ, यसले पहिलाको यो ग्यापलाई चाहिँ फिल गर्न खोजेको छ। अब फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले अलिकति बढ्दै जाँदा अबको टार्गेट भनेको लगभग 315सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। टिएसएचएल भन्नुभएको छ, टिएसएचएल है त। अब थ्री स्टार हाइड्रोमा पनि के छ त भन्दाखेरि निकै ठुलो डाउनफल आएर बिस्तारै पुल ब्याक दिन चाहिँ खोजेको छ, तर एग्रेसिभ त देखिएको छैन। अब अलिकति बढेर जान्छ भने यसको अबको टार्गेट भनेको 430 फर्स्ट र सेकेन्ड टार्गेट भनेको 540को चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एनआरआइसी एड गर्दा हुन्छ भन्नुभएको छ, एनआरआइसी हेरौँ है त। अब एनआरआइसी यो रेन्जमा अहिले 923को रेन्जमा छ। अब यो रेन्जमा अलिअलि थप्नलाई सकिन्छ, राम्रै हुन्छ, थप्न सकिन्छ, निकै बटम एरियामा छ। मिड टर्म लङ टर्मको लागि वेट गर्न सक्नुहुन्छ भने यो रेन्जमा थप्दा राम्रै होला है। अपी के गर्ने सर भन्नुभएको छ, अपी हेरौँ है त। अब अपीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त, भन्दा अपी 320को रेन्जमा छ हैन। अपीले अब अलिकति साइडवेज जस्तो बसेको छ हैन। यहाँनिर यो पहिलाको एउटा सपोर्ट एरियालाई चाहिँ थोरै ब्रेकडाउन चाहिँ गरेको छ, सपोर्ट एरियालाई अलिकति ब्रेकडाउन गरेको छ। लोवर लिक्विडिटी लिएर यहाँबाट फर्किन्छ भने फेरि पनि अपीको टार्गेट 345 फर्स्ट र सेकेन्ड टार्गेट 360लाई चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। र अरू साथीहरूको पनि तपाईहरुको कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र हामीले तपाईहरुको कमेन्टको जुन एनालाइसिस गरेका हुन्छौँ त्यो एउटा एजुकेसन पर्पोजले तयार पारिएको, तपाईहरुलाई त्यसैको आधारमा बाइङ र सेलिङ गर्नको लागि त्यो रेकमेन्ड भिडियो होइन, रेकमेन्ड कुरा होइन। त्यस कारणले गर्दा तपाईँ आफूले पनि अध्ययन अनुसन्धान मात्र गरेर मात्र तपाईहरुले स्टकलाई बाइङ र सेलिङ गर्नुहोला है। र तपाईहरुको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईहरुको एनालाइसिस भोलिको भिडियोमा आउँछ साथीहरु है। एचआरएल एकुमुलेसन गर्दा हुन्छ भन्नुभएको छ। एचआरएल अब एचआरएल अहिले एकुमुलेसन गर्दा अब लङ टर्मकै लागि राख्नुहुन्छ भने त्यो छुट्टै कुरा होला, तर अहिले तत्काललाई चाहिँ अझै केही समय वेटै गर्दा राम्रो हुन्छ कि है। एचआरएलमा एचपिपिएल भन्नुभएको छ है। एचपिपिएल अहिले 344को रेन्जमा छ हैन। अब यहाँबाट अलिकति पुलब्याक दिन्छ भने एचपिपिएलले 340को रेन्जबाट फर्स्ट टार्गेट भनेको 365 र सेकेन्ड टार्गेट भनेको 380को चाहिँ हेर्न सक्नुहुन्छ है। सर सिआइटी 1927को डब्लुएसिसी छ, के गर्दा हुन्छ रेगुलर भ्युवर भन्नुभएको छ। सिआइटी हेरौँ है त। अब सिआइटीमा पनि हेर्नुहुन्छ भने 1670को रेन्जमा छ सिआइटी। तपाईँको 1927को बाई छ भने अलिअलि एभरेज गर्दा हुन्छ। तपाईँको सर्ट टर्मको लागि भन्दा मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै हुनसक्छ है। अब सर्ट टर्मकै लागि त मोमेन्टम त्यति धेरै देखिएको छैन, हाई क्याप हो होइन। त्यस कारणले गर्दा मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट तपाईँहरूले हेर्नुहुन्छ र वेट गर्न सक्नुहुन्छ भने यो रेन्जमा अलिअलि तपाईँहरूले एकुमुलेसन गरेर राख्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। अब बिस्तारै असार महिना सकिएको छ यो भिडियोदेखि हैन। अब साउनबाट बिस्तारै एउटा र्यालीको मार्केटमा एक्सपेक्टेसन पनि हामीले राखेका छौँ। Let's see के हुन्छ, आगामी दिनमा तपाईँहरूलाई अपडेट गराउने छौँ। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरू जोडिनु होला, म्यासेज गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्नुहोला, नयाँ साथीहरूले सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।